नमस्कार, यहाँहरु सबैमा रामनवमीको शुभकामना। आजको the story at लास्टको शृंखलामा रामनवमीको एउटा संस्मरण लिएर आएकी छु। म गाउँमा एउटा राम मन्दिर बनाउन चाहिने रकम र क्षमता दान गर्छु, मेरो हजुरबुवाले घोषणा गर्नुभयो। सबैतिरबाट तालीको गटगटाहट सुनियो। सप्ताहको अन्तिम दिनमा दान दक्षिणा दिनेको ओहिरो लागेको थियो। उत्साहित भएर हजुरबुवाले पनि आफ्नो मनको इच्छा सबैको माझ व्यक्त गर्नुभयो। पण्डित दीनबन्धु पोखरेलले सामुदायिक सप्ताहमा कथा वाचन गर्ने भनेपछि गाउँ नै उत्रेर तयारीमा लागेको थियो। मेरो हजुरबुवा पनि आयोजकका रूपमा जुटेर लाग्नुभएको एक महिना भइसकेको थियो। पहिलेदेखि नै हजुरबुवा सामाजिक काममा सक्रिय हुनुहुन्थ्यो। हजुरआमा स्वर्गीय भइसकेपछि समाजमा अझ बढी क्रियाशील हुन थाल्नुभयो। पूजापाठमा अझ बढी रुचि राख्न थाल्नुभयो। हजुरबुवाले मन्दिर बनाउने बाचा गर्नुभएको दिन बेलुका बुवा र हजुरबुवाको छलफल पनि भएको थियो। त्यत्रो ठुलो रकम दान गर्नु अगाडि घरमा सरसल्लाह गर्नुपर्थ्यो भनेर, तर समाजको अगाडि दान गर्छु भनेर बोलिसकेको कुरामा धेरै विवाद गरेर पनि काम थिएन। हुन त एउटा मन्दिर बनाउन चाहिने रकम दान गर्ने क्षमता र ज्ञान हजुरबुवासँग थियो। हाम्रो घरको नक्सा बनाउनेदेखि लिएर घर बनाउनेसम्म सबै हजुरबुवाकै अगुवाईमा भएको थियो। त्यसैले उहाँलाई एउटा मन्दिर बनाउन कति खर्च र समय लाग्छ स्पष्ट थाहा थियो। बाटोमा पर्ने आफ्नै जग्गाको एउटा छेउ मन्दिर बनाउनका लागि प्रयोग गर्ने घर सल्लाह भयो। स्वर्गीय हजुरआमाको नाममा मन्दिर बनाउने निर्णय भयो। यो निर्णयसँगै हजुरबुवालाई दिन काट्ने बाटो भयो। मन्दिरको नक्सा हजुरबुवा आफैले कोर्नुभयो। राम, सीता, लक्ष्मणको मूर्ति बनाउन दिनुभयो। इन्डियामा मूर्ति बनाउने नामुद कालीगढ हुन्छन् भनेर मूर्तिको अर्डर उतै गएछ। कसले राम्रो रेट दिन्छ भनेर इँटा, बालुवा र सिमेन्टीका व्यापारीहरूसँग हजुरबुवाले कुरा गर्न थाल्नुभयो। सप्ताह सकिएको 3 महिनापछि नै जग्गामा मन्दिर बनाउने काम सुरु भयो। मन्दिरको जग हाल्ने दिनमा हामी केटाकेटीलाई पनि लग्नु भएको थियो। पूजा गरेर विधिवत मन्दिरको निर्माण कार्य सुरु भयो। गाउँमा भेला भएका केटीहरूसँगै बहिनी र मलाई पनि टीका लगाइदिनु भयो। 5 महिनापछि त मन्दिरको निर्माण काम पनि सकियो। एउटा सानो चिटिक्कको मन्दिर, भित्तामा रातो रङ लगाएको, खैरो रङको छानाको बीचबीचमा पहेँलो रङ अनि सुनौलो गजुर। एउटा भित्तामा सेतो मार्बलमा हजुरआमाको नाम सहित हामी पुरै परिवारको नाम लेखिएको थियो। मन्दिर अगाडि ठूलो घन्टी र मन्दिर वरिपरिका खोपामा विभिन्न भगवानका साना साना मूर्तिहरू। भगवान नै अगाडि आएर बोल्लान् जस्तो राम, सीता र लक्ष्मणका मूर्तिहरू मन्दिरको बीचमा राखिएको थियो। गाउँको पहिलो राम मन्दिर। मन्दिर साँच्चै नै आकर्षक बनेको थियो। प्राण प्रतिष्ठा गर्ने दिन पनि जुर्यो। रामनवमीको दिन गाउँमा ठुलै चहल पहल थियो। पूजा र प्रसादको तयारीमा पुरै गाउँ नै जुटेको थियो। पुरेतबाले रेखी हालेर हवन गर्ने ठाउँ ठिक्क बनाउनु भएको थियो। आमा र आन्टीहरूले भगवानलाई चढाउन सेल, पुरी र अन्य पूजा सामग्री ठिक पारिसक्नु भएको थियो। गाउँभरिकै ठुला भाँडा खोजेर गाउँका चल्ता पूर्जा व्यक्तिहरूले ढुङ्गाको अगेनो बनाएर दाउरामा हलुवा, पुरी, खिर, तरकारी, अचारको तयारी गरे। पूजा दिनभरि नै चल्यो। पूजा सकिएपछि बाँडीचुडी खाएको प्रसाद कति मिठो। केही वर्षपछि हामी गाउँ छोडेर सहरमा बसाइँ सर्यौँ। तर हजुरबुवाले स्थापना गर्नुभएको राम सीताको मन्दिरमा अहिले पनि दिनहुँ पूजा हुन्छ। रामनवमीको अवसरमा त झन् विशेष पूजा र भिडभाड हुन्छ। हामी पनि गाउँ पुगेको बेलामा मन्दिर दर्शन नगरी फर्कँदैनौँ। आज वर्षौँपछि पनि रामनवमी मनाउँदै गर्दा उही गाउँमा हजुरबुवाले हजुरआमाको नाममा बनाएको मन्दिरमा प्राण प्रतिष्ठा गरेको दिन र त्यसपछिका वर्षहरूमा सोही मन्दिरमा रामनवमी मनाएका क्षणहरू याद आउँछन्। हस्त, the story at लास्टको अर्को एपिसोडमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्म तपाईँले रामनवमी र चैते दशैं कसरी मनाउनुहुन्छ हामीलाई भन्नुहोस् है।